जादु छ क्या साथीको हातमा? आँखाले
जादु छ जादु।
खोइ मोमो कस्तो रहेछ एउटा चाखौँ।
अरे।
हामी चाहिँ यस्तरी ला। ए गोजो यो चाहिँ के हो?
यो सुकुना।
हेलो नमस्ते गाइस, फ्रेस प्रेस भ्लग लिएर। अरे क्यामेरामा फोहोर छ कि क्या हो? होइन रहेछ गाइस। अनि मेरो चाहिँ बिहानको सुरुवात चाहिँ है अहिले चाहिँ 10:30 11 बजिसकेको छ होइन। अनि म भर्खर भाँडा मस्काउँदैछु, किनभने म उठ्नु त बिहान उठेको, तर अहिले चाहिँ मैले ट्रान्जेक्सन भिडियोहरू बनाएँ अनि लिपसिङहरू बनाएँ अनि डान्सको भिडियो पनि बनाइदिएको थिएँ क्या। अनि अलिकति अनि टाइम ढिलो भयो, अनि त्यही भएर चाहिँ अनि मैले सुँगुरलाई चारो पनि दिइसकेँ नि फेरि बिहानै। अनि अहिले एकछिन फेरि दिनुपर्ने छ। अनि यो चाहिँ अब भाँडा मस्काइहाल्नु फर्स्टमा। अनि आज चाहिँ म दमक जानुपर्ने सानो काम छ, अनि प्लस आज मुकबाङ पनि गरौँ भनेर सोचिरहेको छु। Let's see अहिले के हुन्छ, समयले के भन्छ, समयले के भन्छ। अनि मैले चाहिँ अहिले पानी भरिदिइसकेको छु कि फिल्टरमा। हामी चाहिँ यस्तरी ला लाइनै गयो, भाँडा मस्काउँ भनेको फिल्टरमा पानी भरेको त लाइन नै चल्दिरह। अनि भरे मुकबाङ भिडियो खाँदा खाँदा लागेको त टेन्सन हुन्छ त यार। ला दिमाग खराब यार। ल अहिले चाहिँ मैले चाहिँ सबै सफा चिटिक्क दामी गरिदिइसकेको छु। अनि अब चाहिँ म चाहिँ मोमो लिनु जाउँ भनेर सोचिरहेको छु क्या। अनि आज चाहिँ मोमोको मुकबाङ भिडियो बनाउँछु। अहिले के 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 कसो कसो बनाउँछु भनेर त्यो चाहिँ मैले अलरेडी अपलोड गरिदिइसकेको छु, गएर हेर्नु पनि सक्नुहुन्छ होइन। अब चाहिँ फर्स्टमा चाहिँ अब म मोमो लिनु जान्छु बजार। अलिअलि गनाइरहेको छु, तर को चाहिँ सुन्नु आउँछ र, किन अहिले नै नुहायो भने फेरि अहिले एकछिनमा अब बनाउँदा ओर्दा अछिन पसिन अछिन पसिनहरू फेरि गनाइहाल्छ क्या। अनि त्यही भएर अहिले पर्फ्युम सर्किनुपर्छ अनि जानुपर्छ। ल मैले चाहिँ मोमो पनि किनेर आइसकेको छु, उता राखिदिएको छु स्कुटीमा, देख्नु सक्नुहुन्छ। म चाहिँ अब यहाँ दाइ मलाई चाहिँ कन्डोको चाक चाहियो।
कति चाहिएको?
दुईवटा मात्रै चाहिएको।
ल हुन्छ।
हुन्छ। गाइस म चाहिँ आज चाहिँ डायमन्ड पनि हानिदिउँ भनेर सोचिरहेको छु क्या। गाइस यार म चाहिँ मोमो लिएर आएको छु, तर यो मोमो अहिले मैले राखेको छु आधा जस्तो। अनि यार घरमा फ्रिज छैन, अर्काको घरमा गएर हालिदिनु न राखिदिनु न भन्नुपर्छ, कस्तो बिलाल लाग्छ क्या। तर पनि अब लाज पछाएर भए पनि हालिदिनु भन्नै पऱ्यो। कहिले फ्रिज किन्नु यार मेरो थेत। सो गाइस मुकबाङ भिडियो बनाउनु एकदम धेरै इजी छ भन्नु सोच्दै हुनुहुन्छ भने त्यो चाहिँ म बताइदिन्छु। हेर्नु है, यति यहाँ थाल भाँडा छ यहाँ मोमोको, यो मोमो अनि यता यता पुरै एकै एकैछिनमा पकाउनु पर्ने, एक्लैले पकाउनु, यो पकाउनु त्यो पकाउनु, पुरै यताउता एक सेकेन्ड पनि रेस्ट हुँदैन क्या। आमामामामा मोमो भर्खर यता हटायो, अब यो हटाउनु बित्तिकै चौचौ चौचौ के के गिद्दी कत्रो गाह्रो हुन्छ क्या। अब योभन्दा अब सफा गर्नु झन् कति धेरै गाह्रो हुन्छ। अब यो टेबलहरू फेरि यता सार्दा ओर्दा अति नै गाह्रो, अति धेरै गाह्रो हुन्छ गाइस, लिटरली लास्टै गाह्रो हुन्छ क्या। 2 बज्नु लागिसक्यो, अहिलेसम्म मैले केही नै खाएको छैन, ग्यास्ट्रिक भएर पुरै मुठी दुखिसक्यो, तर पनि नो वरिज। गाइस भर्खर मुकबाङ भिडियो बनाएको होइन, आमामामामामा यति धेरै गर्मी गाइस, खाँदा झन् यति धेरै गर्मी, म त गर्मीले त खानै नसकेर बिचमा उठ्दैन क्या। अब सक्नु पनि त पर्ने, कस्तो धेरै गर्मी छ, आमा पसिनै पसिना छ, अहिले पनि पसिनै पसिना भइसकेको छ, दिमाग खराब यार तट्ट होइन। अब कस्तो दामी हावा आइरहेछ यार यहाँबाट, कपाल हलेको त देख्दैछ होला नि त होइन, दामी हावा चलिरहेछ यहाँ चाहिँ। ल, खाएको आधी घन्टा पनि भएको छैन, भिडियो एडिट आधी घन्टा त अलिक बेसी भयो, एक घन्टा पनि भएको छैन होइन। भिडियो अहिले खाएको भिडियो एडिट गरेर अपलोड पनि गरिदिइसकेको छु। अनि यहाँ मेरो बाजे पनि आउनु भइसकेको छ, तर बाजेले चाहिँ हात छोडेर राख्नु सक्दैन गाइज। ओहो अनुहार त के हो, अनि बाजे पुरै कालो नि कालो बनाएर आयो त, पुरै गर्लफ्रेन्डले चिट गरे जस्तै। अनि यहाँ चाहिँ मेरो सामानहरू यस्तो धेरै लिएर हिँडेको छु। अनि अझ एउटा ब्याग पनि किनौँ भनेर सोचिरहेको छु। आएर न म खोज्छु, मन पऱ्यो भने चाहिँ लिन्छु, किनकि यति धेरै मैले प्लेट स्लेटहरू सबै सामानहरू लिएर गएको छु क्या। अनि त्यो भएको कारणले गर्दा मलाई ब्याग चाहिन्छ। अनि यो ब्यागको चाहिँ यो हातै छैन कि, यस्तो यस्तो अनि लिएर हिँड्नु पर्यो। अझ फोहोर पनि फोहोर छ, अनि त्यही भएर एउटा ब्याग पनि किनौँ भनेर सोचिरहेको छु। अब चाहिँ जाउँ, एक सेकेन्ड रेस्ट छैन यार, छ्या नुहाइ धुवाइ गरिहालेँ, अब चल्दिउँ। गाइज म चाहिँ यहाँ यस्तो खतरा ठाउँमा आइसकेको छु। यो चाहिँ यहाँ ब्याग किन्नु आएको हो क्या। अनि भाइलाई चाहिँ यो नाम यो को हो सोधेँ के हो र, यसको नाम के हो?
यसको नाम गोजो।
ओए गोजो, यो चाहिँ के हो?
यो सुकुना।
अनि सुकुना। सो गाइज म चाहिँ एउटा ब्याग किन, ऊ आइस बेल्ट भाइ, आइस बेल्ट खै कसरी?
600 रुपियाँमा दिइरहेको छ नि।
आउ न यहाँ हेरौँ न। सुन्नु न सिस्टर, मलाई एउटा ब्याग देखाइदिनु न, ब्याग त्यति मात्र हो। ल अब यहाँ हेर्नुपर्ने हुन्छ गाइज, हामीले चाहिँ ब्याग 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 कुन राम्रो होला भाइ, कुन राम्रो होला?
तपाईँ त
यो के को होला यो?
यो डेमन स्लेयरको।
ए त्यो चाहिँ थाहा छ होइन, कि नाम पढेर?
लुगा लुगा लुगा।
लुगाले।
इभेन्ट
अनि यो चाहिँ यो इभेन्ट आएर फ्री फायरमा यो ए।
यो नारुटो सिपुदिन।
फ्री फायरकै कारण हो भाइ।
फ्री फायरकै कारण।
अनि यो चाहिँ के हो?
यो जोरो जोरो।
कसरी थाहा भयो? देखेको नाम लेखेको।
यो लेखिरहेको छ वान पिसको हो यो।
अर्को चाहिँ यो अर्को वान पिसको भनेर थाहा भयो होला।
यो चाहिँ थाहा भएन यो यो त हन्टर होइन, फ्यान्टम र
अँ अनि यो अँ हन्टर एक्स हन्टरको भाइ। यो चाहिँ के हो?
यो लुफी हो। यो
अनि यो चाहिँ
कुन? यो जोरो हो।
जोरो।
ए दाइ थाहा छैन मलाई एनिमीको बारेमा।
यो लुफी हो भनेपछि हेर त टाउको हेडस्याटहरू सबै लागेको छ नि। यो चाहिँ नि यसले पनि त्यो सेम लगाएको त एउटै हो त भाइ।
एउटै हो र? होइन नि दाइ, फेस हेर्नु, फेस देखाएको छ त्यहाँ आधी मात्रै देखाएको।
ए यो यिनीहरू के कहाँ के को
खै यो र यो चाहिँ एउटै देख्दैछु त यो नि।
यो त्यो लुफी हो क्या भाइ?
लुफी।
अँ लुफी। सुकुना पनि छ, तर सुकुना चाहिँ अति सेक्री छ त हौ भाइ।
खै यहाँ मेस्सी
भाइ ओए तिमी मेसीको फ्यान होइन?
होइन, क्रिस्टियानो।
के को फ्यान हो त? क्रिस्टियानो। सो गाइस म चाहिँ एउटा ब्याग किन्न आएको, अनि ब्याग चाहिँ म यहाँ हेर्दैछु कुन लिम कुन लिम कुन लिम कुन लिम भनेर। अनि मलाई मनपर्ने त एकदम धेरै वान पिस पनि हो, तर वान पिस पनि लिम नलिम कस्तो लिम कुन लिम डायमन्ड होइन यसको यो यिनीहरू यो चाँडै जान्छ क्या, यो चाहिँ जाँदैन, त्यो माथिको चाहिँ त्यो स्टिकर चाँडै जान्छ क्या।
डेमन स्लेयर पनि मनपर्छ तपाईँलाई? यो सिपुदिनको किन्न, नारुटो सिपुदिन। ए
अनि म यहाँ चाहिँ सोच्दैछु गाइस, हेर्दैछु खोज्दैछु भयो भने कुन खोइ यार कुन लिनु हो भाइ। एकदम धेरै म चाहिँ यहाँ हेर्दैछु अरू अरू युनिक युनिक चिजहरू पनि हेरौँ यहाँ के के पाइन्छ भनेर।
यस्तो खालको यो त छुर्पी यस्तो खालको छुर्पी।
के जस्तो छुर्पी? ए गाइस यो छुर्पी रे, थाहा छ, ओरियो बिस्कुट।
यो बिस्कुट यो के हो थाहा छ?
यो चाहिँ के हो भन नि तिमी? यो
छुर्पी यस्तै देख्छु त अनि छुर्पी होइन
सुँगुरको मासुको बोसो।
ल हो।
अँ सुँगुरको मासु हो क्या यो चाहिँ, थाहा भयो अब विश्वास।
ए अँ ओए रोनाल्डो हेर्नु न।
ओए अनि फेरि त्यो केमा लाउँछ भने तिमी चाहिँ कानमा झुन्डाउँछौ किन नहाने?
अँ ब्यागमा त्यहाँ छैन यता हेरी।
सिस्टर यो पोर्कको उयो हो नि यो होइन? हजुर हजुर त्यही त किचन पोर्कको उयो हो नि होइन? देख्यो नि भाइ, थाहा नि। सो गाइस
मासु चाहिँ कि
पोर्क लभरहरूलाई नि भाइ। ओ यो पनि रहेछ त भाइ।
ड्रागन
यसको पनि फिल्म हेरेको थियौँ नि हामीले दर्रो होइन। त्यो साइड ब्यागहरू चाहिँ अलिक ठुल्ठुलोहरू छ कि छैन होला? ल अहिले चाहिँ हामी चाहिँ मोमो लिने ठाउँमा आएको छु, भाइ पनि यहाँ छ। अनि मैले चाहिँ घरबाट 3 प्लेट ल्याउँछु भनेर सोचेको थिएँ, तर 2 प्लेट मात्रै ल्याएको छु क्या। अनि त्यही भएको कारणले चाहिँ अनि यहाँबाट अझै मोमोहरू पनि लग्नुपर्ने छ। सो अब हेरौँ यहाँले चाहिँ अहिले आन्टी कति बेला आउनुहुन्छ, यहाँको आन्टी उता जानुभएको छ, अहिले आउनुहुन्छ। त्यसपछि चाहिँ सोचिरहेको छु यहाँबाट लगौँ भनेर। अनि बाई the way मैले चाहिँ ब्याग चाहिँ केही किनेन, एउटा चिज चाहिँ किनेको छु, त्यो म हजुरहरूलाई एकछिनमा देखाउँछु। गाइस हाम्रो चाहिँ आज सबै कुरा चाहिँ रेडी भइसकेको छ, देख्नु सक्नुहुन्छ यहाँ है। यो पानीपुरी, आलु, झोल, अनि यहाँ चाउचाउ, यहाँ चाहिँ मोमोहरू पनि छ। अनि मलाई चाहिँ यहाँ साथीले एउटा हालिदिन्छ, साथीले यहाँ हालिदिन्छ साथी।
मैले किन खान पाइँदैन र?
होइन क्या, हालिदिनु।
हात त धोइसकेको छु नि मैले।
अँ 200 छ नि त। ऊ कत्रो हालिदिएको, हातले नै हालिदिनु हौ।
बल्ल धोइछ।
ल हो र, चुपेर खाऊँ। सो गाइस खाएँ है ल।
मजाले घोल्नुपर्छ।
कस्तो मिठो भएको साथी, कसम
अब आफ्नो दाँत गर्छ नि।
बा जादु छ क्या साथीको हातमा।
जादु छ जादु।
खोइ मोमो कस्तो रहेछ एउटा चाखौँ।
अरे एकछिनमा भिडियो तपाईँको गर्ने हो त,
जादु जादु छ क्या साथीको हातमा। गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ यति धेरै छ सबै कुरा होइन। यो चाहिँ हामीले किन बनाएको थियो भने खासमा चाहिँ मेरो भिडियो बनाउने, आज चाहिँ मुकबाङ भिडियो बनाउने भनेर सोचेको थिएँ। मैले एक दिनमै दुइटा बनाउँछु भनेर, अनि घरमा पनि मैले एउटा बनाएर आएको होइन, आएर अनि फेरि यहाँ पनि बनाउँछु भनेर सोचेर चाहिँ हामीले सबै बनाएको, यस्तो त्यस्तो गरेको। तर अफसोस अलिकति चाहिँ तलमाथि भयो। के तल भाइ, के तलमाथि भयो भनेपछि मैले चाहिँ लाइटै ल्याउनु छैन, मैले चाहिँ लाइटै ल्याउनु बिर्सेछु गाइस घरबाट।
अचारमा कि मासु छैन नि। ल ल
अनि लाइट ल्याउनु नसक्नुको कारणले गर्दा अलिकति मलाई चाहिँ तनावै भयो।
भात भात
अनि अब यत्रो अब यो अँध्यारोमा त राम्रो आउँदैन गाइस, लाइटै ल्याएन, किनकि अरू बेला चाहिँ एकदम धेरै उज्यालो हुन्थ्यो, आज त 6-7 पनि बजेको छैन, अँध्यारो भयो। अनि कस्तो दिमाग खराब भयो हेर त। के गर्दैछौ त तिमी त?
बबाल लाग्यो।
मैले साथी यहाँ टोकेको आज।
आयो भन्न पाइने, हेर्नु न मुखभरि पानी थियो, उस्तो दुखेको थियो, जबरजस्ती खाएको।
सो गाइस हामी चाहिँ यहाँ खानु लागेको छु म।
धेरै मिठो भएर हो कि क्या हो?
कस्तो मिठो छ क्या गाइस,
ए दिदी पानीपुरी खान्छु त।
कस्तो मिठो छ नि गाइस। ढाल दो भाइ, एक मुख पे ढाल दो।
यो यत्रो ठुलो
कत्रो ठुलो हो र भाइ।
कहिले म हालिदिन्छु, म हातले यहाँ सबैलाई हालिहालेँ मैले।
यहाँ मास्टर नि बनेको रे हौ।
अर्कोले सबै हालिदिन्छु कि न अलिअलि।
खाउ न हौ भाइ एउटा, कस्तो छ?
त्यो चाहिँ दिनु त।
हेर नि त, भिडियोको लागि चाहिँ एकदम सानो।
कम्बो।
कति बाटो छ हेर नि त्यो।
कम्बो, ए कम्बो हान न भाइ, कम्बो कम्बो।
कम्बो र फम्बो त नि त्यो एउटा खाइसक्दैन म।
ल ल ल ल ल ल, सक्दैन भाइ, तिमी सक्दैनौ, तिमी बच्चा छौ। मोमो मोमो, त्यही माथि मोमो मोमो मोमो।
चोबेर खान।
त्यही त हौ, एक चम्चा करेन्ट पनि हानिदेऊ न अनि, एक चम्चा करेन्ट होस् भाइ, जान्छ हौ।
क्या बबाल।
करेन्ट पो हो त हौ, राम भाइले सक्दैन जस्तो लाग्छ क्या। अनि ओइ होइ होइ ओइ होइ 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 ओइ होइ होइ ओइ होइ होइ होइ, दामी श्याम भाइ है।
पुरै पानी आयो यार। अरू भन्दा खाइहाल्नु, यो झन् उसिन्छ है फेरि।
बब्बाल यार। यसको कम्बिनेसन होइन हौ, तिनवटालाई के भन्छ हौ?
ट्रिपल कम्बिनेसन हौ।
ट्रिपल कम्बिनेसन त बब्बाल रहेछ यार।
हो र,
तिनवटालाई के भनेको?
के अरे साथी?
बोलेको बोलेको गर्दा ध्यानै हुँदैन हौ यहाँ।
म चाहिँ साथीलाई सम्झाउँदै थिएँ क्या,
यस्तो गर्दाखेरि चाहिँ मैले के गर्नु, अगाडि नै भन्नु छैन, म जब खान थालेँ अनि।
कम्बो बनाएर खाइदिनु भनेको नि मैले साथी, अनि साथीलाई रिस उठेछ।
मेरो उस्तो बाहिर मर्छ।
ओ राम भाइले सकायो सकायो।
सकायो नि, सबैमा पानी झोल सबै ठाउँ भएर कि के भन्छ, हाल्दैन।
अनि अघि त तिमीलाई बाल लाग्दैन भन्दै थियौ त नि।
बाल त लाग्दैन, आफ्नै त हो होइन, र पनि अरूले हेर्दा चाहिँ अलिकति कस्तो फोहोरी रह्यो त त्यस्तो जस्तो क्या।
तर पनि है गाइस, मेरो यति मात्रै छ। अब चाहिँ मजाले हामी चाहिँ खाइदिउँ। ल अहिले चाहिँ म चाहिँ घर आइसकेँ। अनि घर आउनु बित्तिकै चाहिँ पुरै आनन्दले होइन भिडियो सिडियो अपलोड गरेँ। अनि यो चाहिँ यस्तो छ फोहोर, यहाँ चाहिँ यस्तो, यहाँ यो यिनीहरू यी धुकै छुइनँ क्या। अब टाइम पनि त हुनु पऱ्यो नि, यो यत्तिकै मिलाएको छुइनँ, अब टाइम पनि त हुनु पऱ्यो धुनुलाई। अब अहिले धुम भनेको पानी पर्नु लागेको छ खतरा, अनि पानी पर्नुभन्दा अगाडि नै अब चाहिँ म सुत्दिहाल्नु पऱ्यो। अब यो चाहिँ भोलि बिहान गर्छु भनेर सोचिरहेको छु क्या। अब एक्लै गाह्रो हुन्छ नि त, बाजे अब सुतिरहेको छ, अनि हल्का गाह्रो गाह्रो चाहिँ मुख पनि धोएको छैन, आएर मुखसुख पनि धोइहाल्नु पऱ्यो। ल गाइस, ल अहिले चाहिँ मैले मुखसुख पनि धोएँ। आजको दिन चाहिँ यस्तो नै भयो, मेरो टाउको दुखिरहेको छ, पुरै दिमाग खराब भइरहेको छ होइन। किनभने क्या पैसा पनि यत्रो गयो क्या, त्यो पैसा छोडिदिउँ, अब जे हुनु भयो जिन्दगीमा, अब जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। तर अलिकति चित्त चाहिँ दुखिरहेको छ, किनभने क्या अब यत्रो आफूले पैसा लगानी लायो, टाइम वेस्ट भयो होइन, यस्तो त्यस्तो गरिन्छ, लास्टमा भिडियो बनाउनु पाउँदैन, हल्का रिस चाहिँ उठिरहेको छ। तर पनि के गर्नु सकिँदैन, मेरै गल्ती हो, मैले लाइट लगिनँ न। सो त्यही आजको लागि चाहिँ त्यही नै। आफूलाई मेरो भिडियो मन पर्यो लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। फेरि भेट्छौँ नेक्स्ट भिडियोमा।